नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै दिपा तिमल्सिनाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल चैत 8 गते मंगलबार, चैत कृष्ण पक्षको चतुर्थी तिथि, सन् 2022 मार्च 22 तारिक।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
स्थानीय तहको चुनावमा उम्मेदवारी दिन जनप्रतिनिधिले राजीनामा दिनुपर्ने प्रावधानमा विवाद। सबै उम्मेद्वारलाई समान अवसर दिन राजीनामा अनिवार्य गरिएको आयोगको प्रश्नोक्ति। एमाले चुनावी तालमेलको विकल्प खुल्ला राख्ने।
बाजुराका धेरैजसो महिला, बालबालिका र किशोरी कुपोषित। कुपोषणकै कारण बालबालिकाको ज्यान जोखिममा, लापरवाहीका कारण उपचारमा समस्या, खडेरीका कारण खाद्यान्न र खानेपानीको अभाव।
सरकारी जलविद्युत आयोजनामा संयुक्त विदेशी लगानी खोजिँदै सुझाव दिन कार्यदल गठन। 8 महिनामा नै नेपालबाट 1 खर्ब 47 अर्ब रुपियाँको वस्तु निर्यात, व्यापार घाटा भने 11 खर्बभन्दा धेरै।
रूस र युक्रेनका राष्ट्रपति बीच वार्ता गर्ने समय भइ नसकेको रूसी राष्ट्रपति कार्यालयको भनाई। कसरी सहमति हुन सक्छ भन्ने स्पष्ट संकेत देखिएपछि मात्र वार्ता गर्न उपयुक्त हुने प्रतिक्रिया।
र 18 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप फुटबलमा नेपाल भारतसँग पराजित।
काया कैरनमा अब खबरको सिलसिला। निर्वाचन आयोगले आचार संहितामा राखेको स्थानीय तहका पदाधिकारीले आउँदो चुनावमा उम्मेदवारी दिन चाहेमा राजीनामा गर्नुपर्ने प्रावधानको विरोध हुन थालेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले हिजो पार्टीको पोलिट ब्यूरो बैठकमा आयोगले गरेको निर्णय एमाले विरूद्ध भएको भन्दै आक्रोश पोख्नुभयो। आयोगले महत्वपूर्ण निर्णय गर्दा दलहरूसँग छलफल र परामर्श नगरेकोमा उहाँको आपत्ति छ। आयोगले आचार संहितामा उम्मेद्वार बन्न स्थानीय तहमा पारिश्रमिक र सुविधा लिने व्यक्तिले राजीनामा दिनुपर्ने प्रावधान राखेको छ। यो व्यवस्था संविधान विपरीत भएको भन्दै सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष नेमा ग्याल्जेन शेर्पा र इन्द्रावती गाउँपालिकाका भवनाथ आचार्यले सर्वोच्च अदालतमा रिट दर्ता गर्नुभएको छ। रिटमा भनिएको छ, कानूनले पारिश्रमिक पाउनेलाई उम्मेद्वार बन्न अयोग्य भनेकोमा आचार संहिताले सुविधा पाउनेलाई पनि अयोग्य बनाउनुमा सरकारबाट पेन्सन खानेलाई पनि अयोग्य बनाउने नियत देखिन्छ। पेन्सन पनि सुविधा हो। 5 वर्षका लागि नागरिकले निर्वाचित गरेका व्यक्तिलाई निर्वाचन आयोगले राजीनामा गर भन्न मिल्दैन। स्थानीय तह निर्वाचन ऐनको दफा 13 को घमा स्थानीय तह र सरकारबाट अनुदान प्राप्त संस्थामा पारिश्रमिक पाउने गरी बहाल रहेको व्यक्ति उम्मेद्वार बन्न अयोग्य हुने व्यवस्था छ। ऐनमा पारिश्रमिक भने पनि आयोगले सुविधा लिनेलाई अयोग्य भनेको रिट निवेदकको दावी छ। संविधानको धारा 306 को खण्ड 6 मा तलब भत्ता र अन्य कुनै किसिमको पारिश्रमिक तथा सुविधा समेतलाई पारिश्रमिकको परिभाषामा समेटिएकाले राजीनामा दिनुपर्ने प्रावधानलाई आचार संहितामा राखिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम पौडेलले बताउनुभयो। निर्वाचनमा सहभागी सबै उम्मेद्वारलाई समान मैदान उपलब्ध गराउनु आयोगको जिम्मेवारी रहेको उहाँको भनाइ छ। स्थानीय तहमा बहाल रहेको पदाधिकारी त्यो पदमा बहाल रहेरै उम्मेद्वार हुँदा स्थानीय तहको साधन स्रोत र पहुँचको उपयोग गर्न सक्ने र अन्य प्रतिस्पर्धीले त्यस्तो सुविधा नपाउँदा चुनावमा सबै उम्मेद्वारलाई समान अवसर हुन्छ भन्ने सिद्धान्त विपरीत हुन्छ। यस्तो अवस्थामा स्वच्छ प्रतिस्पर्धा हुँदैन, निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भन्नुभएको छ। स्थानीय तह निर्वाचन नियमावलीको अनुसूची 1 मा उम्मेद्वारले मनोनयन फारममा सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने कुनै पनि लाभको पद धारण नगरेको सो घोषणा गर्नुपर्ने प्रावधान रहेको छ। संघीय संसद तथा प्रदेशसभा सदस्यका लागि निर्वाचित वा मनोनित हुने राजनैतिक पदमा बहाल रहेको व्यक्तिलाई उम्मेद्वार हुन संविधानले बन्देज नगरेको भए पनि स्थानीय तहको चुनावमा उम्मेद्वार हुने व्यक्तिलाई यस्तो छुटको व्यवस्था नभएको आयोगको दावी छ। अधिवक्ता टीकाराम भट्टराईले भने स्थानीय तहका पदाधिकारी कार्यकारी पद भएकाले राजीनामा दिनुपर्ने प्रावधान संविधान र कानूनले परिकल्पना समेत नगरेको बताउनुहुन्छ। यसैबीच निर्वाचन आयोगले स्थानीय तह निर्वाचन आचार संहिताको कार्यान्वयनको सम्बन्धमा सातवटै प्रदेशमा अन्तर्क्रिया गर्ने भएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले सातवटै प्रदेशका 15 जिल्लामा पर्सि 9 गतेदेखि भोलि 9 गतेदेखि 17 गतेसम्म निर्वाचन आचार संहिताको कार्यान्वयनका सम्बन्धमा राजनैतिक दल, सरकारवाला निकाय, संस्था तथा पदाधिकारीहरूसँग छलफल तथा अन्तर्क्रिया गर्ने जानकारी दिनुभएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको चुनाव स्वच्छ, मर्यादित, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। यसैबीच 5 दलीय गठबन्धन विरूद्ध तिनै तहको चुनावमा एक्लै भिडेर बहुमत हासिल गर्ने बताउँदै आएको एमाले चुनावी तालमेलको विकल्प खुला राख्ने भएको छ। हिजो बसेको पोलिट ब्यूरो बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले वाम गठबन्धन सम्भव नभए पनि आवश्यकताका आधारमा अन्य शक्तिसँग तालमेल हुन सक्ने बताउनु भएको हो। बैठकमा पोलिट ब्यूरो सदस्यहरूले वाम गठबन्धन र चुनावी तालमेलबारे पार्टीको नीतिबारे धारणा माग गरेपछि अध्यक्ष ओलीले वाम गठबन्धन हुन नसक्ने तर आवश्यकता आधारमा तालमेल हुन सक्ने बताउनु भएको हो।
साबिकको सामपट्टा गाविस वडा नम्बर 9 मा पर्ने मुक्तिकोट बाजुराको यस्तो गाउँ हो जहाँ कुनै घरमा यस्तो आमा भेटिँदैनन् जसले सन्तान नगुमाएको होस्। 32 वर्षको उमेरमा 12 पटक गर्भवती भएर 4वटा सन्तान गुमाइसक्नु भएकी जनसरा विक भन्नुहुन्छ, यो गाउँमा बच्चा खेर नगएका आमा भेट्ने गाह्रो छ। कसैका त 7-8वटासम्म बच्चा खेर गएका छन्। 2078 असार यता मात्रै यो गाउँमा 15 जना बालबालिकाको ज्यान गइसकेको छ। यसरी ज्यान गुमाउनेमा जन्मेको एक दिनका शिशुदेखि 15 वर्षसम्मका किशोरी रहेका छन्। साबिकको सामपाटा गाविस वडा नम्बर 9 मा पर्ने गैरा, मेला, न्याउला, खोली, चुइके डाँडा, माझगाउँ, खोलासा, भैँसेखाली, काडेकोल, मुक्तिकोट र रक्ल्या टोलमा 394 भन्दा बढी दलित परिवार रहेका छन्। सरकारको निकायले त्यहाँ भइरहेको बाल मृत्युको समाधानको पहल गर्नु त परे जाओस्, तथ्याङ्क समेत राखेको छैन। सबै गाउँमा पुगेर तथ्याङ्क सङ्कलन गर्ने हो भने यो वर्ष मात्रै ज्यान गुमाएका बालबालिका र किशोर किशोरीको संख्या योभन्दा दोब्बर हुन सक्ने स्वामी कार्तिक खापर गाउँपालिकाका कृषि प्राविधिक समेत रहेका मुक्तिकोटका स्थानीय बलबहादुर विकको भनाइ छ। यहाँ मृत्यु भएका बालबालिकाको तथ्याङ्क कसैले पनि राख्ने नगरेको मुक्तिकोटमा रहेको आधारभूत स्वास्थ्य केन्द्रका प्रमुख उमेश शाहीले बताउनुभयो। उहाँले मुक्तिकोटमा कुपोषणको अवस्था भयावह रहेको र कुपोषणकै कारण बालबालिकाले ज्यान गुमाइरहेको भन्दै स्थानीयको लापरवाहीका कारण उपचार गराउन समस्या भइरहेको बताउनुभयो। हामीले एक महिना अघि मात्रै 40 जना बच्चाको कुपोषण जाँच गर्दा 36 जना कुपोषित भेटिएका थियौं। तीमध्ये 15 जना त निकै कडा खालको कुपोषण छ। उहाँले भन्नुभयो, समयमा उपचार पाएनन् भने आजभोलि नै ज्यान जान सक्छ। उपचार गर्न मार्तडी अर्थात् सदरमुकाम जाऊ भन्दा उनीहरू मान्दैनन्, मार्तडी पठाउँछन् भन्ने डरले धेरैजसो जाँच गर्न पनि नआएको उहाँको भनाइ छ। उहाँले यो गाउँमा 200 भन्दा बढी 5 वर्ष मुनिका बालबालिका रहेको र सबैजसो कुपोषित रहेको बताउनुभयो। यहाँको कुपोषण अवस्थाबारे अध्ययन गरेको खाद्य अधिकार सम्बन्धी काम गर्ने संस्था फियान नेपालको अध्ययन प्रतिवेदनले पनि बालबालिकामा मात्रै नभएर 95% महिला र किशोरीहरूमा समेत कडा खालको कुपोषण रहेको पाइएको छ। स्वास्थ्य कार्यालय बाजुराका प्रमुख दयाकृष्ण पन्तले पनि मुक्तिकोटमा कुपोषणको अवस्था विकराल रहेको र यसमा स्वास्थ्य क्षेत्रले पहल गरेर मात्रै समाधान नहुने बताउनुभयो। अत्यन्तै सुक्खा र भिरालो गाउँमा रहेका यस गाउँमा खेतीपाती हुन छाडेको धेरै वर्ष भइसक्यो। यहाँका स्थानीयले भएको जग्गामा खेती गर्न कोसिस नगरेका पनि होइनन्। वर्षेनी पर्ने खडेरीका कारण उत्पादन शून्य हुन थालेपछि आफूहरूले दुःख गर्न छाडेको स्थानीय धन विकले बताउनुभयो। यो गाउँमा सबैभन्दा ठूलो समस्या खानेपानीको छ। 160 घर परिवारको बसोबास रहेको मुक्तिकोट टोलका स्थानीयको पिउने पानीको एउटा मात्रै धारा रहेको छ।
काया कैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले स्थानीय तहको चुनावमा उम्मेदवारी दिन जनप्रतिनिधिले राजीनामा दिनुपर्ने प्रावधानमा विवाद, सबै उम्मेद्वारलाई समान अवसर दिन राजीनामा अनिवार्य गरिएको आयोगको प्रश्नोक्ति, एमाले चुनावी तालमेलको विकल्प खुला राख्ने, बाजुराका धेरैजसो महिला, बालबालिका र किशोरी कुपोषित लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। मोरङको लेटाङ नगरपालिका वडा नम्बर 5 खेरुवामा रहेको विद्यालय क्षेत्र हिजो दिनभर सुनसान थियो। स्थानीय बासिन्दा घरबाट बाहिर निस्केका थिएनन्। केही घरका बरन्डामा बसेकाहरू धन्न बाँचियो भन्दै थिए। आक्रोशित भिडले एकातिरबाट ढुङ्गा र बोतलको झटारो हान्यो, अर्कोतिरबाट प्रहरीले अश्रु ग्यास प्रहार गर्दै हवाई फायर गरे। स्थानीय रिता ओझाले आफ्नो घरमा झरेका अश्रु ग्यासका सेल र सिसाका टुक्रा देखाउँदै आइतबारको घटना सुनाउँदै बाँचिन्छ भन्ने नलागेको बताउनुभयो। विद्यालय क्षेत्र आइतबार बिहान 10 बजेदेखि राति 11 बजेसम्म रणमैदान जस्तै बनाउनमा स्थानीय जनप्रतिनिधि, विद्यालय प्रशासन र विद्यालय व्यवस्थापन समितिको गैर जिम्मेवारी कारक रहेको स्थानीयको गुनासो छ। उनीहरूले यसअघि विद्यालयकै छात्रालाई दुई पटक यौन दुर्व्यवहार गरेर मौखिक र लिखित माफी मागिसकेका शिक्षकलाई पुनः त्यही घटनामा कानुनी कारबाही नगरी गुपचुप राखेर मिलाउन खोज्दा आइतबारको घटना भएको पुष्टि भएको छ। उक्त घटनामा महिला प्रहरी जवान उर्मिला श्रेष्ठको ज्यान नै गयो। लेटाङको मोरङ प्रशासनले अर्को आदेश नभएसम्मका लागि सोमबार हिजो कर्फ्यू लगाएको छ। 12 वर्षकी एक बालिकाले आइतबार 10 बजे सामाजिक विषयका शिक्षक 56 वर्षका मनोज पौडेलले आफूलाई गत शुक्रबार घरमै आएर यौन दुर्व्यवहार गरेको विद्यालय प्रशासनलाई जानकारी गराएकी थिइन्। लेटाङका प्रहरी निरीक्षक रोमन राज अर्यालले भने भिडले उर्मिलालाई धरानी चोकमा आक्रमण गर्दा ज्यान गएको बताउनुभयो। खोटाङ माइती भएकी श्रेष्ठको घर उदयपुरको त्रियुगा हो। 2076 साउन प्रहरीमा भर्ना भएकी श्रेष्ठको गएको वैशाखमा प्रहरी जवान नवीन श्रेष्ठसँग विवाह भएको थियो। उहाँका दाजु भुवन र भाउजू मिना पनि प्रहरी सेवामै छन्। उर्मिलाको शव अन्त्येष्टिका लागि आफन्तलाई बुझाइएको प्रदेश प्रहरी प्रमुख डीआईजी अरुण कुमार विशीले बताउनुभयो। घटनामा संलग्नको आशंकामा हिजो 9 जनालाई प्रहरीले पक्राउ गरेर अनुसन्धान सुरु गरेको छ।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटी र सामुदायिक विद्यालयको पाठ्यक्रम फरक फरक छ। एउटै देशभित्र प्राविधिक धारमा उत्पादन हुने जनशक्ति र लगानीमा एकरूपता नहुँदा समस्या देखिएको छ। अहिले सीटीभीटी र सामुदायिक विद्यालयको प्राविधिक धारको पढ़ाई फरक हुँदा जनशक्ति व्यवस्थापनमा समस्या भइरहेको छ। यही समस्यालाई सम्बोधन गर्न प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटी र सामुदायिक विद्यालयको पाठ्यक्रम एउटै बनाइने भएको छ। साथी जानुका दुवारीले सीटीभीटीका उपाध्यक्ष खगेन्द्र अधिकारीलाई पाठ्यक्रम एउटै बनाउने काम कहाँसम्म पुग्यो भनेर सोध्नु भएको छ।
अब यो दुई खाले पाठ्यक्रम राख्नु हुँदैन। 9-12मा चाहिँ इभेन्ट अन्तर्गतको कार्यक्रममा एउटा पाठ्यक्रम छ, त्यो 2 वर्ष पाठ्यक्रम छ। यता सिटिभिटीभित्र 3 वर्ष पाठ्यक्रम छ, लेभल एउटै मानेका छौँ। त्यस कारण चाहिँ यसो गर्नुहुन्न, अब एउटै पाठ्यक्रम बनाउनुपर्छ भन्ने चाहिँ कुराकानी भयो। र त्यस पछाडि चाहिँ सिटिभिटीको पाठ्यक्रमको निर्देशकज्यू, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको सहसचिवज्यू लगायतको चाहिँ र पाठ्यक्रम विकास महाशाखाको सदस्यसहितको चाहिँ एउटा कमिटी बनाउने भनेर निर्णय भएको छ। त्यो कमिटीले चाहिँ पाठ्यक्रमलाई रिभ्यू गरेर एकै खालको पाठ्यक्रम बनाउने भन्ने कुरा भएको छ।
यो फरक फरक खालको पाठ्यक्रमले गर्दाखेरि चाहिँ अहिले भएका चुनौतीहरू चाहिँ के के छन्?
त्यो एकै देशमा एकै खाले जनशक्ति उत्पादनमा दुईटा पाठ्यक्रम पढेर आएको हुने बित्तिकै त्यसको चाहिँ जनशक्तिको बिचमा विभेद भइहाल्यो। कुनै पनि रोजगारदाता संस्थाले कहाँ पढेको, कति वर्षको पढेको भनेर खोज्नुपर्ने स्थिति, अनि एउटाले 2 वर्ष पाठ्यक्रम पढेको, अर्कोले 3 वर्ष पाठ्यक्रम पढेको भन्ने कुराले एउटै तहमा विभेद भइहाल्यो। एकै ठाउँमा एउटै देशभित्र एकै खाले जनशक्ति उत्पादन गरेका ठाउँमा दुई खाले पाठ्यक्रम भएपछि कति कुरा पढियो त्यो पाठ्यक्रमले कन्टेन्टहरू निर्धारण गर्छ, अनि अलग अलग कन्टेन्टमा पढेका मान्छेहरूको बिचमा चाहिँ प्रतिस्पर्धा गराउने कुरा एकै देशमा एकै तह एउटै मन्त्रालयको मातहतमा यो बेटीको भन्ने ढङ्गले हुन्छ। र मान्छेहरूले बुझ्दाखेरि पनि दुई खाले पाठ्यक्रम पढेको भनेपछि कहाँ पढेको, कुन पढेको, के पढेको, कति क्रेडिट our पढेको भनेर छुट्याउनु पर्ने स्थितिले असजिलो बनाउँछ। त्यस कारण यो त यसै पनि त बेठी भइहाल्यो, ती समस्या सुरु भइहाल्यो। अनि यसलाई समाधान गर्नको लागि पनि एउटै पाठ्यक्रम र एकै खाले जनशक्ति बनाउनुपर्छ भन्ने कुरा हो। त्यो हर चाहे रोजगारीमा जाँदा होस्, चाहे भोलि चाहिँ अरू विभिन्न ठाउँमा जाँदाखेरि पनि अलग अलग पाठ्यक्रमको कारणले अलग अलग जनशक्तिहरूलाई पहिचान गर्नुपर्ने कुराले समस्या ल्याउँछ भनेर पनि हामीले अब एकै खाले पाठ्यक्रमबाट र एकै खाले जनशक्ति उत्पादन गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेको हौँ।
अहिले अब छुट्टा छुट्टै धारमा पढाइ सञ्चालन भइरहेको छ, कठिनाइहरू त होला नि यसमा पनि?
स्वाभाविक ढङ्गले अलिकति कठिनाइ त होला, किनभने हिजो हामीसँग दुईटै खाले पाठ्यक्रममा पढेको जनशक्ति छ, त्यसका चाहिँ आफ्नै खालको व्यवस्थापन हिजो हामीले गरेका छौँ। त्यसलाई ल्याएर एउटै पाठ्यक्रम र एउटै व्यवस्थापनभित्र ल्याउँदा अलिकति समय पनि लाग्ला, अलिकति केही असजिलो अप्ठ्यारो पनि पर्ला। तर पनि हामीले छिटोभन्दा छिटो पाठ्यक्रमलाई रिभ्यू गरेर एउटा कमिटी बनाइसकेका छौँ मन्त्रालय मार्फत। त्यो कमिटीले तुरुन्तै एउटा रिपोर्ट दिन्छ। रिपोर्ट दिएपछि हामी पाठ्यक्रमलाई रिभ्यू गरेर चाहिँ एकै खाले पाठ्यक्रम बनाएर तुरुन्तै कार्यान्वयनमा लगिहाल्छौँ।
पहिला छुट्टा छुट्टै धारमा पढेका र अहिले एउटै धारमा पढेका विद्यार्थीहरू बीच चाहिँ समन्वय हुन समस्या हुँदैन यसो गर्दाखेरि?
अब केही विद्यार्थीहरू हामीसँग त्यस्तो जनशक्ति उत्पादन हामीले गरिसकेका छौँ, तर त्यसलाई पनि हामी अब हेर्दै जान्छौँ। कहीँ त्यस्तो समस्या परेको र त्यही असजिलो अप्ठ्यारो परेछ भने अहिलेसम्म अब आफ्नै हिसाबले चलिरहेको अवस्था छ। त्यस्तो खालको केही अप्ठ्यारो देखिएछ भने त्यसलाई कसरी मिलान गर्न सकिन्छ भनेर हाम्रो कमिटीले तुरुन्तै वर्कआउट गर्नेछ र हामी एउटा कुनै खास पोलिसी बनाएर त्यसलाई एड्रेस गर्नेछौँ। यदि समस्या आएन, सबै रोजगारीमा अथवा आफ्नो उद्यमशीलतामा जोडिएर सामान्य तहले गयो, त्यसलाई चाहिँ ठुलो समस्याको रूपमा हामीसँग आएन भने ठिकै छ, आएछ भने हामी तुरुन्तै छलफल गरेर एउटा कुनै बिचको मेकानिजम तयार गरेर त्यसलाई हामी समाधान गर्छौँ।
अब एउटै खालको पाठ्यक्रम बनाउन समय चाहिँ कति जति लाग्ला?
हामीले टेन्टेटिभ अहिले त्यसको टाइम चाहिँ बढीमा 3 महिना भनेर भनेका छौँ, तर जति सक्दो चाँडो नै त्यसलाई गरेर हामी अगाडि बढाउने भन्ने हाम्रो सहमति भएको छ।
उहाँ हुनुहुन्थ्यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीका उपाध्यक्ष खगेन्द्र अधिकारी। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सरकारी स्वामित्वमा जलविद्युत आयोजनामा विदेशी सरकारी र निजी कम्पनीहरूको संयुक्त उपक्रममा कसरी लगानी जुटाउन सकिन्छ भन्ने बारेमा अध्ययन गरेर सुझाव पेश गर्न कार्यदल गठन भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष मिनबहादुर श्रेष्ठको संयोजकत्वमा कार्यदल गठन गरेको हो। फुकोट, कर्णाली, किमाथाङका अरुण, अरुण 4, माथिल्लो अरुण, जगदुल्ला, त्यसैगरी मुगु कर्णाली स्टोरेज, दुधकोशी, सुनकोशी 2, सुनकोशी 3 लगायतका आयोजनामा संयुक्त लगानी खोज्न सकिने ऊर्जा मन्त्रालयले जनाएको छ। केही विदेशी कम्पनीले सरकारको स्वामित्वमा रहेका जलविद्युत आयोजनामा लगानीका लागि चासो देखाउँदै आएका छन्। गएको फागुन अन्तिम हप्ता काठमाडौँमा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त संयन्त्र जोइन्ट स्टियरिङ कमिटी बैठकमा नेपाल र भारतबीच संयुक्त लगानीमा जलविद्युत आयोजना निर्माण गर्न संयन्त्र बनाउन संयुक्त कार्यदल गठन गर्ने निर्णय भएको थियो।
नेपालले निर्यात व्यापारमा रेकर्ड बनाएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 8 महिना अर्थात साउनदेखि फागुनसम्म नेपालले 1 खर्ब 47 अर्ब 74 करोड़ 60 लाख रूपियाँको वस्तु निर्यात गरेको छ। नेपालले एउटै आर्थिक वर्षमा 1 खर्ब रूपियाँको निर्यात गर्न नसकेको अवस्थामा गएको आर्थिक वर्षमा 1 खर्ब 41 अर्ब रूपियाँको वस्तु निर्यात गरेको थियो। यो वर्ष भने नेपालले 8 महिनामै 1 खर्ब 47 अर्ब रूपियाँको वस्तु निर्यात गरेको हो। यो आर्थिक वर्ष नेपालले 2 खर्ब रूपियाँको वस्तु निर्यात गर्ने सम्भावना बढेको छ। नेपालले 41 अर्ब 40 करोड़ रूपियाँको सोयाबिन तेल र झण्डै 26 अर्ब रूपियाँको पाम तेल, 3 अर्ब 61 करोड़ रूपियाँको सूर्यमुखी तेल निर्यात गरेको छ। यी वस्तुका कच्चा पदार्थ भित्राएर नेपालले प्रशोधनपछि विदेश पठाउँदै आएको छ। यस्तै 8 महिनामा नेपालले 13 खर्ब 87 अर्ब 34 करोड़ रूपियाँको वस्तु आयात गरेको छ। यो गएको वर्षको 8 महिनाको तुलनामा 38.64% धेरै हो। 8 महिनामा नेपालको वैदेशिक व्यापार घाटा 11 खर्ब 60 अर्ब 98 करोड़ रूपियाँ पुगेको छ। यो गएको वर्षको 8 महिनाको तुलनामा 34.50% धेरै हो।
मेरो पनि भन्नु छ।
स्थानीय तहको चुनावमा भोट माग्न आउने उम्मेद्वारलाई के भन्न चाहनु भएको छ भनेर हामीले उज्यालोको फेसबुक र ट्विटरमा राखेको जिज्ञासामा तपाईले नै राख्नुभएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। रोहन ऐर भन्नुहुन्छ, सुरुमै नागरिकको लागि के गर्नुभयो र के गर्न सक्नुहुन्छ भन्छु, त्यसपछि अरू कुरा थप्दै जान्छु। अनि पहिला जस्तो जानु भएको थियो त्यस्तै पो आउनु भएछ, 5 वर्षमा पनि कस्तो फेरिन नसक्नु भएको भन्नु पर्ला। टेकबहादुर शेर्पाली भन्नुहुन्छ, कच्ची सडकमा गेट, अग्लो डाँडामा भ्यू टावर, जंगल मासेर पार्क र जिउँदो मान्छेको शालिग बनाएर सरकारी बजेटको दुरुपयोग गर्ने छैन भनेर कसम खानुहोस्, अनि मात्र भोट दिइन्छ भन्ने छु। रविन्द्र श्रेष्ठ भन्नुहुन्छ, म चाहिँ शिक्षा, स्वास्थ्य, न्याय, खानेपानी र बिजुली निशुल्क गर्नुहोस् भन्छु। कमल भण्डारी लेख्नुहुन्छ, स्थानीय स्तरका समस्या बुझ्नुहोस्, समाधान गर्नुहोस्, रोजगार बनाउनुहोस्, पार्टीका कार्यकर्ता मात्र होइन सबैलाई समान अवसर दिनुहोस् भन्न मन छ। अनि मनोज जैसी आफूलाई भन्न मन लागेका कुरा बुँदागत रूपमा लेख्नुहुन्छ, कम बोलौं धेरै काम गरौं, सपना धेरै नबाँडौं कर्म गरौं, राजनीतिलाई पेसाको रूपमा नलिई सेवाको रूपमा लियौं, भ्रष्टाचार नगरौं, देश नागरिकको सेवामा तत्पर रहौं, म त यही भन्ने हो। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। रुसी राष्ट्रपतिको कार्यालयले रुसी र युक्रेनी राष्ट्रपतिका बीचमा वार्ता गर्ने बेला भइ नसकेको बताएको छ। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग सिधा वार्ताको प्रस्ताव गर्नुभएकोमा रुसी राष्ट्रपतिको कार्यालयले सिधा वार्ताको बेला भइ नसकेको बताएको समाचार संस्था सिन्वाले जनाएको छ। रुसी राष्ट्रपतिको कार्यालय क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले दुई देशका राष्ट्रपतिबीचको भेटवार्ता अहिले अलि चाँडो हुने टिप्पणी गर्नुभयो। उहाँहरूका बीचमा वार्ता हुने गरी परिपक्व वातावरण बनि नसकेको उहाँको भनाइ छ। शीर्ष तहको वार्ता हुनका लागि घटनाक्रमले एउटा मोड लिइसकेको हुनुपर्ने र पर्याप्त गृह कार्य पनि हुनुपर्ने भन्दै उहाँले ती त्यस्तो कुनै पनि नभएको बताउनुभयो। वार्तामा के के विषयमा कसरी सहमति हुन सक्छ भन्ने स्पष्ट संकेत देखिएपछि मात्रै उच्च स्तरीय वार्ता सान्दर्भिक हुने उहाँको भनाइ छ।
अब खेल खबर। 18 वर्ष मुनिको साफ महिला च्याम्पियनशीप फुटबलमा नेपाल भारतसँग फेरि पराजित भएको छ। पहिलो खेलमा भारतसँग 7-0 गोल अन्तर र दोस्रो खेलमा बंगलादेशसँग 4-2 गोल अन्तरले पराजित भएको नेपाल तेस्रो खेलमा पनि भारतसँग पराजित भएको हो। हिजो बेलुकी जमशेदपुरमा भएको खेलमा भारतले नेपाललाई 5-1 गोल अन्तरले पराजित गर्यो। नेपालले अन्तिम खेल भोलि बंगलादेशसँग खेल्नेछ। यस्तै खेलकै अर्को प्रसंगमा आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत युएईसँगको एक दिवसीय क्रिकेटमा नेपाल 99 रनले पराजित भएको छ। दुबईमा युएईले दिएको 203 रनको लक्ष्य पछ्याएको नेपाल 35 ओभर 1 बलमा 103 रन बनाउँदा अल आउट भयो। यसअघि दुवै क्रिकेट रंगशालामा नेपालले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको युएईले 50 ओभरमा 9 विकेट गुमाएर 202 रन जोडेको थियो। अब केही खबर संक्षेपमा। नाबालिगलाई जबरजस्ती करणी गरेको अभियोगमा कलाकार पल भनिने पूर्णविक्रम शाह विरूद्ध अनुसन्धान गरेर मुद्दाको कारवाही मिसिल प्रहरीले सरकारी वकिलको कार्यालयमा बुझाएको छ। जिल्ला प्रहरी कार्यालय तनहुले जिल्ला अदालतबाट शाह विरूद्ध तेस्रो पटक चैत 4मा 5 दिनको म्याद थप गरी अनुसन्धान पूरा गरेको हो।
जुम्लामा रहेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लाले हुम्ला अस्पतालमा विशेषज्ञ सेवा सञ्चालन गर्ने भएको छ। एक महिना अघिदेखि सुरु भएको विशेषज्ञ सेवालाई निरन्तरता दिनका लागि विशेषज्ञ चिकित्सक कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले पठाउने भएको हो। हुम्ला अस्पतालमा विशेषज्ञ चिकित्सक पठाउनका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्ला र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय बीच सम्झौता भएको छ।
र आज विश्व पानी दिवस हो। दिवसका अवसरमा विभिन्न कार्यक्रम हुँदैछन्। काया कैरनमा अब पालो उखानको।
एकले 21 बिगार्छ।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
स्थानीय तहको चुनावमा उम्मेदवारी दिन जनप्रतिनिधिले राजीनामा दिनुपर्ने प्रावधानमा विवाद। सबै उम्मेद्वारलाई समान अवसर दिन राजीनामा अनिवार्य गरेको आयोगको प्रश्नोक्ति। एमाले चुनावी तालमेलको विकल्प खुल्ला राख्ने।
बाजुराका धेरैजसो महिला, बालबालिका र किशोरी कुपोषित। कुपोषणकै कारण बालबालिकाको ज्यान जोखिममा, लापरवाहीका कारण उपचारमा समस्या, खडेरीका कारण खाद्यान्न र खानेपानीको अभाव।
सरकारी जलविद्युत आयोजनामा संयुक्त विदेशी लगानी खोजिँदै सुझाव दिन कार्यदल गठन। 8 महिनामा नै नेपालबाट 1 खर्ब 47 अर्ब रुपियाँको वस्तु निर्यात, व्यापार घाटा भने 11 खर्बभन्दा धेरै।
रूस र युक्रेनका राष्ट्रपतिबीच वार्ता गर्ने समय भइ नसकेको रूसी राष्ट्रपति कार्यालयको भनाई, कसरी सहमति हुन सक्छ भन्ने स्पष्ट संकेत देखिएपछि मात्रै वार्ता गर्न उपयुक्त हुने प्रतिक्रिया।
र 18 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप फुटबलमा नेपाल भारतसँग पराजित।
अब कार्टुन। आज हामीले बासु क्षितिजले बनाउनु भएको कार्टुन लिएका छौं। भ्रष्टाचारमा संलग्न भए पनि ठूला र पहुँचवालाले छुट पाउने गरेका छन्। कार्टुन यही विषयसँग सम्बन्धित छ। यहाँ अख्तियार लेखेको झोला बोकेका एकजना व्यक्ति आँखा परीक्षण गर्न गएका छन्। डाक्टरले भित्तामा भ्रष्ट लेखेर टाँसेको कागज देखाउँदैछन्। कागजमा नेता, मन्त्री, सचिव, अधिकृत ठूला अक्षरले लेखिएको छ। सुब्बा, खरदार, मुखिया र पिउन साना अक्षरले लेखिएको छ। अनि आँखा जचाउन गएका अख्तियारका ती व्यक्ति अक्षर हेर्दै डाक्टरलाई भन्दैछन्, साना अक्षर मात्रै प्रष्ट देख्छु। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरूद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।